नेपालमा कर्मचारी सिफारिसदेखि सरुवासम्मको प्रोसेस। यदि तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ भने यति कुरा बुझिराख्नुहोस्, भोलि एकदमै सजिलो हुनेछ। लोकसेवामा नाम निकाल्नेहरूको लागि त यो अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट भिडियो रहनेछ, जुन भिडियो जहाँ तहीँ भेटिँदैन। आजको भिडियो ज्ञान र सिकाइको होइन, भोगाई र अनुभवको रहनेछ। लोकसेवामा नाम निकाल्नु मात्र ठुलो कुरा होइन, नाम निकालिसकेपछि के गर्ने, के गर्नुपर्छ त्यो झन ठुलो कुरा हो। अब यो भिडियो हेरिसकेपछि तपाईलाई एकदमै सहज हुनेछ। अन्तर्स्थानीय तह सरुवा गर्ने सेक्रेट टिप्स सहित आज हामी डिटेल कुराकानी यो भिडियोमा गर्नेछौँ। लोकसेवाबाट सिफारिस हुने कर्मचारीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? कर्मचारीको सिफारिस नियुक्तिदेखि सरुवासम्म A to Z सम्पूर्ण कुराहरू आजको पुरा भिडियोमा। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। मैले यो भिडियोमा कुनै पनि कर्मचारी सिफारिस भइसके पछिको कुराकानी गर्नेछु। तपाईँले अन्य कुराहरू बुझिसक्नु भएको छ लोकसेवा दिँदा दिँदा। मैले सिफारिस भइसकेपछिको प्रोसेस यो भिडियोमा समावेश गर्दछु। श्री डडज्यू, रोल नम्बर तपाईँको यति, विज्ञापन नम्बर यति को यो पदमा नायब प्राविधिक सहायक अथवा कुन पदमा हो त्यो पदमा सिफारिस हुनुभएकोमा हार्दिक बधाई भनेर लोकसेवा आयोगले तपाईँलाई डाइरेक्टली मेसेज पठाउनेछ। अब यो भइसकेपछि तपाईँको चाहिँ सिफारिस नतिजा आउँछ। तपाईँले यसरी लोकसेवा आयोगले सिफारिस दिनेछ, तपाईँ देख्न सक्नुहुनेछ यो सर्लक्क लोकसेवा आयोगको सिफारिस हो होइन। तपाईँले चाहिँ जुन तपाईँको चाहिँ सङ्घीय लोकसेवा आयोग होस् अथवा प्रदेश लोकसेवा आयोग होस्, कुन ठाउँको हो, तपाईँले यहाँनिर डाइरेक्टली लोकसेवा आयोगले सिफारिस दिन्छ। अब सिफारिस दिइसकेपछि सिफारिस लिएर तपाईँ कुनै पनि कार्यालयमा तपाईँ नियुक्ति अथवा सिफारिस भएको हुनुहुन्छ कुन कार्यालयमा है, त्यो कार्यालयमा जानुभन्दा पहिले तपाईँले धेरै कार्यहरू गर्नुपर्ने हुन्छ। सिधै तपाईँले सिफारिस लिएर र तपाईँले आफ्नो व्यक्तिगत फाइल यहाँनिर अगाडि देखाएको यो सिफारिस हो, त्योभन्दा पछाडि यो जुन खाममा बन्दी गरेको छ यो नै तपाईँको व्यक्तिगत फाइल हो। यो व्यक्तिगत फाइल पनि महत्त्वपूर्ण रहने गर्दछ। त्यसले गर्दा म तपाईँले चाहिँ एकछिनपछि व्यक्तिगत फाइलको बारेमा पनि कुराकानी गर्नेछु। यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ साथीहरू, त्यसले गर्दा तपाईँले कुनै पनि ठाउँमा स्किप नगरी हेर्नुहोला। अब यहाँनिर तपाईँले चाहिँ यो सिफारिस ल्याउनु भयो है। अब सिफारिस ल्याइसकेपछि तपाईँले तुरुन्तै जहाँनिर तपाईँले सिफारिस ल्याउनुहुन्छ त्यसपछि तुरुन्तै गर्ने कार्य के हो भने तपाईँ कार्यालयमा जाने होइन यसपछि है। यसपछि तपाईँ कहाँ जानुपर्छ भने हस्पिटलमा गएर तपाईँले एउटा निरोगिताको प्रमाणपत्र जारी गर्नुपर्ने हुन्छ है। यो तपाईँले सरकारी हस्पिटलमा गएर मात्रै गर्ने हो, प्राइभेट हस्पिटलमा गर्ने होइन। तपाईँले कुनै पनि कार्यालयमा सिफारिस भइसकेपछि नियुक्ति हुन जानुभन्दा पहिले यहाँनिर गइसकेपछि हस्पिटलमा यो किसिमको तपाईँले निरोगिता ल्याउनु पर्ने हुन्छ, नम्बर 1। त्यसपछि गएर तपाईँले के गर्नुपर्ने हुन्छ भने नागरिक लगानी कोषमा गएर तपाईँले यस्तो किसिमको कार्ड ल्याउनु पर्ने हुन्छ। माथि देखाएको कार्ड जुन राष्ट्र सेवा कर्मचारीको सावधिक जीवन बिमा 2075 लेखेको छ, यस्तो कार्ड भनेको चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। यो कार्ड चाहिँ नल्याएर पनि हुँदैन, यो दुई प्रति कार्ड ल्याउनु पर्ने हुन्छ है साथीहरू। यसको अगाडि र पछाडि भर्न पर्ने हुन्छ। भर्ने तरिका म एकछिनपछि सिकाइहाल्छु, कहिले भर्ने त्यो पनि म भनिहाल्छु। तर अहिले तपाईँले ल्याउने मात्रै हो, केही पनि गर्नु पर्दैन। तपाईँले यो खालीको खाली तपाईँले नागरिक लगानी कोषमा गएर ल्याउनु पर्ने हुन्छ यो तपाईँले कार्ड है। तपाईँले यो माथिको कार्ड त अनिवार्य ल्याउनै पर्ने हुन्छ। र यदि तपाईँले चाहिँ यो कार्ड पनि तल्लो कार्ड देखाएको छ, यो कार्ड तपाईँले यदि नागरिक लगानी कोषमा गएर ठिक छ ल्याइराखौँ, भोलि अब पैसा जम्मा गर्नु पर्ला भनेर मासिक कति जम्मा गर्ने, 10%, 15%, 20% जम्मा गर्नु परेको खण्डमा तपाईँले यो तल दिएको कार्ड ल्याउनु पर्ने हुन्छ। नत्र चाहिँ जम्मा पर्दैन र डाइरेक्टली अब चाहिने कुराकानीहरू गरौँ भन्नुभन्छ भने यो माथि दिएको कार्ड चाहिँ तपाईँले नल्याइ हुँदैन। नागरिक लगानी कोषमा गएर दुई प्रति कार्ड ल्याउनु पर्छ है। फेरि तपाईँले एक प्रति हुँदैन, तपाईँले यो पनि दुई प्रति, यो पनि तपाईँले दुई प्रति कार्ड ल्याउनु होला। माथिल्लो कार्ड त नल्याएर पनि हुँदैन, तल्लो कार्ड चाहिँ तपाईँले यदि जम्मा गर्न चाहनुहुन्छ पैसा स्वैच्छिक रूपमा भने तपाईँले तल्लो कार्ड ल्याउनु होला, माथिल्लो कार्ड चाहिँ नल्याएर हुँदैन। यसलाई भर्ने तरिका र कति बेला भर्ने, ब्याक साइडमा के भर्ने, म तपाईँले सेक्रेट टिप्स एकछिनपछि भनिहाल्छु। अब यति ल्याइसकेपछि तपाईँले डाइरेक्टली तपाईँ कुन ठाउँमा नियुक्ति हुनुभएको हो, तपाईँले सिफारिस कुन ठाउँको लागि बुझेको हुनुहुन्छ, कुनै पनि तपाईँ कार्यालयमा नियुक्ति हुनुहुन्छ होइन, लोकसेवा आयोगले त सिफारिस दिन्छ। अब तपाईँ त्यहाँ जानुपर्ने हुन्छ। तपाईँ कुन ठाउँमा, जस्तै मैले यहाँनिर एउटा उदाहरणको लागि चाहिँ एउटा निवेदन राखेको छु। तपाईँ त्यो कार्यालयमा पुगिसक्नुभयो है, तपाईँले मैले योभन्दा अगाडि भनेका डकुमेन्टहरू सम्पूर्ण तयार पारेर आफ्नो व्यक्तिगत फाइलसहित तपाईँ सरकारी हस्पिटलमा गएर नागरिक लगानी कोषमा गएर अब तपाईँ पुगिसक्नुभयो आफ्नो कार्यालयमा। आफ्नो कार्यालयमा पुगिसकेपछि एउटा तपाईँले चाहिँ निवेदन दिनुपर्ने हुन्छ। उक्त कार्यालयमा पुग्ने बित्तिकै मलाई नियुक्ति पाऊँ, स्थायी नियुक्ति पाऊँ भनेर त्यो कार्यालय कुन हो त्यसको सम्बोधन गर्ने, तपाईँ कुन मितिमा त्यहाँ पुग्नुभयो यहाँनिर चाहिँ त्यो मिति राख्ने र यहाँनिर चाहिँ आफ्नो बेहोराहरू खुलाएर त्यहाँनिर आफ्नो निवेदकको नाम साइन गरेर त्यो कार्यालयमा मैले स्थायी नियुक्ति पाऊँ भनेर एउटा निवेदन दिनुपर्ने हुन्छ। मैले नमुना राखेको छु यहाँनिर। यही किसिमले तपाईँले आफ्नो नमुना त्यो कार्यालयमा पुगिसकेपछि निवेदन लेख्नुहोला, हस्तलिखित निवेदन लेख्दा पनि हुन्छ। त्यसपछि गएर अब तपाईँले चाहिँ त्यहाँनिर नियुक्ति पत्र पाइन्छ है। त्यो लोकसेवा बाह्य तपाईँ लोकसेवा आयोगबाट सिफारिस हुनुभयो र तपाईँ त्यो कार्यालयमा पुगिसकेपछि तपाईँले यस्तो कुनै पनि किसिमको फर्मेट हुन्छ अथवा यही किसिमको पनि हुन सक्यो। यस्तो चाहिँ तपाईँले त्यहाँनिर लोकसेवा आयोगबाट सिफारिस भइसकेपछि त्यो कार्यालयले तपाईँले नियुक्ति दिने गर्दछ। यहाँनिर तपाईँ चाहिँ यो लोकसेवा आयोगको यति पत्र सङ्ख्या चलानी नम्बर अनुसार यति 6 महिना हो कि 1 वर्ष होइन, तपाईँको चाहिँ परीक्षण कालमा रहने गरेर तपाईँले नियुक्ति गरिएको छ भनेर यहाँनिर तपाईँको नाम र ठेगाना लेखेर यहाँनिर हाकिमको अथवा त्यो कार्यालयको प्रमुख व्यक्तिको साइन भएर तपाईँले नियुक्ति पाउनुहुन्छ। यो नियुक्ति चाहिँ म तपाईँले यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्छु। यदि तपाईँ आजै सिफारिस ल्याउनु भएको, ल मानौँ आज 10 गते हो भने आजै त्यो ठाउँमा तपाईँले चाहिँ नियुक्ति लिन मिल्छ। तर सिफारिस लिएको लोकसेवाको कार्यालय र तपाईँ नियुक्ति भएको कार्यालय धेरै टाढा छ भने त आजै पुगिँदैन होइन, अथवा भोलि पुगिन सक्छ, पर्सि पुगिन सक्छ। त्यसले गर्दा तपाईँले के कुरामा ध्यान दिनुपर्छ भने यहाँनिर नियुक्ति लिएको मिति नै ज्येष्ठताको मिति कायम हुन्छ। त्यसले गर्दा सिफारिस लिनु, तपाईँले आज सिफारिस लिनुभयो, तपाईँले आज नै नियुक्ति लिनु भनेको सबैभन्दा राम्रो। केही कारणवश ढिलो भयो भने तपाईँले भोलि नै नियुक्ति लिनुपर्दछ। त्योभन्दा 10 दिनपछि 15 दिनपछि नियुक्ति लिनुभयो भने तपाईँको लटबाट तपाईँ सिफारिस भएको यो तपाईँको जुन ब्याजी छ त्यो ब्याजीबाट तपाईँ धेरै पछि पर्नुहुन्छ। त्यसले गर्दा जति सक्दो चाँडो नियुक्ति पत्र लिनुपर्दछ त्यो कार्यालयबाट। यदि तपाईँ ढिलो पुग्नुभयो, ल मानौ तपाईँले सिफारिस त तोकिएको मितिमा लिनुभयो र तपाईँले त्यहाँ पुग्न 2 देखि 3 दिन लाग्यो भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने त्यहाँ गएर पुग्न चाहिँ म हिजो अस्ति नै पुगेको भनेर तपाईँले चाहिँ यहाँनिर जुन यो निवेदन दिनुहुन्छ होइन, यहाँनिर यति अलिकति अगाडि मानौ आज 10 गते थियो, 10 गते तपाईँले सिफारिस लिनुभएको थियो, त्यसपछि गएर त्यो कार्यालयमा पनि तपाईँ 12-13 गते पुग्नुभयो भने ल मानौ म हिजो नै पुगेको अथवा 11 गते पुगेको हो, मलाई त्यही 11 गतेकै आधारमा चाहिँ मलाई नियुक्ति पत्र दिनुहोस् भनेर तपाईँले यसरी पनि माग्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँको के हुन्छ भने मिति चाहिँ तपाईँले जुन दिन पाउनुभयो त्यो दिन हुन्छ, तर लागू मिति तपाईँले मानौ ल म यहाँ 11 गते पुगिसकेको थिएँ, मलाई 11 गतेदेखि नै लागू हुने गरेर मलाई चाहिँ नियुक्ति पत्र दिनु पर्यो सर म्याम भनेर तपाईँले त्यहाँ रिक्वेस्ट गर्नुभयो भने तपाईँको चाहिँ मिति अलिकति अगाडि पनि यहाँनिर यति गतेदेखि ल मानौ तपाईँले 10 गते सिफारिस लिनुभयो, 11 गतेदेखि लागू हुने गरेर अथवा 10 गतेदेखि नै लागू हुने गरेर भनेर यहाँनिर त्यो किसिमको बेहोरा उल्लेख गर्नुभयो भने तपाईँको नियुक्ति पत्र नै त्यो मितिदेखिको लागू हुन्छ। त्यसले गर्दा तपाईँले यो एउटा चाहिँ ट्रिक त्यहाँनिर लागू गर्न नबिर्सिनु होला। यदि तपाईँ त्यो कार्यालयमा गएर नियुक्ति पत्र लिन ढिला भएको खण्डमा तपाईँ धेरै पछि पर्ने भएका कारण सकेसम्म तपाईँले सिफारिस लगेकै दिन नभए त्यसको भोलिपल्ट त जसरी पनि नियुक्ति पत्र लिनुहोला। यदि नियुक्ति पत्र लिन ढिलो भएको खण्डमा मैले भनिसकेँ यहाँनिर पुग्न चाहिँ म हिजो अस्ति नै पुगेको हो, यहाँनिर नियुक्ति लिन ढिलो भयो भनेर तपाईँले त्यो किसिमको बेहोरा खुलाएर यहाँनिर तपाईँले यति गतेदेखि लागू हुने गरी नियुक्ति पत्र दिएको छ भनेर यो नियुक्ति पत्रमा उल्लेख गरेको खण्डमा तपाईँले नियुक्ति पत्र अगाडिदेखिको मिति नै लागू हुने गर्छ। तपाईँले यो कुरालाई ध्यान दिनुहोला। अब तपाईँले त्यो कार्यालयमा पुगिसक्नुभयो, नियुक्ति पत्र पाइसक्नुभयो, नियुक्ति पत्र यहाँनिर यस्तै नियुक्ति पाइसकेपछि धेरै कुराकानीहरू ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँले नियुक्ति पाइसकेपछि अब तपाईँले पाउनुपर्ने हुन्छ शपथ ग्रहण है। यहाँनिर हरेक डकुमेन्टहरू भोलि विभिन्न ठाउँमा चाहिने भएका कारण मैले तपाईँलाई यहाँनिर बुझाउँदैछु। त्यसले अब तपाईँले चाहिँ यस्तो किसिमको शपथ ग्रहण है, म डडड ईश्वरको नाममा शपथ लिन्छु, यो काम गर्छु, म कुनै पनि किसिमका गलतहरू गर्दैन भनेर यहाँनिर लेखेको छ। यो किसिमको तपाईँले शपथ ग्रहण त्यो कार्यालयले तपाईँले दिएको हुनुपर्दछ। यहाँनिर तपाईँको सुरुमा आफ्नो नाम, पद, ठेगाना र तपाईँको चाहिँ यहाँनिर कार्यालय प्रमुखको व्यक्तिगत विवरणहरू राखेर यहाँनिर साइन गरेर प्रमाणित गरेर यहाँनिर आफ्नो साइन गरेर यो किसिमको शपथ ग्रहण उक्त कार्यालयले तपाईँले दिएको हुनुपर्दछ। यो किसिमको शपथ ग्रहण अनिवार्य चाहिन्छ भोलि, त्यसले गर्दा तपाईँले ख्याल गर्नुहोला है। त्यसपछि गएर अब तपाईँले यति भइसकेपछि तपाईँको पदस्थापना हुन्छ। त्यहाँनिर पदस्थापना भनेको तपाईँको कुन मितिमा हो, यहाँनिर मिति उल्लेख गरेर विषय पदस्थापना सम्बन्धमा यहाँनिर यसरी तपाईँको नाम होइन, त्यो कार्यालयको नाम उल्लेख गरेको हुन्छ। यति गतेदेखि निर्णय अनुसार तपाईँले चाहिँ यो ठाउँमा है, कुन ठाउँमा, जस्तै तपाईँको चाहिँ विभिन्न किसिमका त्यो कार्यालयहरूको शाखाहरू हुन्छन्, यो शाखामा तपाईँले पदस्थापना गरिएको छ यो पदमा भनेको हुन्छ। त्यो किसिमको तपाईँले पदस्थापना लिनुहोला। यदि कार्यालय दिन बिर्सेको खण्डमा पनि तपाईँले माग्नुपर्ने हुन्छ। त्यसले गर्दा म तपाईँले चाहिने डकुमेन्टहरू के हो, गर्नुपर्ने कुराहरू के हो, हरेक ठाउँमा एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँले ध्यानपूर्वक भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पदस्थापना तपाईँले पाइसकेपछि तपाईँले पाउनुपर्ने हुन्छ हाजिर भएको जानकारी है। यदि तपाईँले हाजिर भएको जानकारी भएन भने पनि भोलि धेरै ठाउँमा असर हुने गर्छ।
त्यसले गर्दा तपाईँ चाहिँ यहाँनिर यस्तो किसिमको मिति, विषय हाजिर भएको जानकारी, श्री तपाईँको नाम हुन्छ यहाँनिर, अनि त्यसपछि तपाईँको कार्यालय हुन्छ। प्रस्तुत सम्बन्धमा यस कार्यालयमा स्थायी नियुक्ति लिई कति गतेदेखि है हाजिर चाहिँ नियुक्ति लिएर हाजिर जुन दिनबाट नियुक्ति लाग्यो त्यो दिनबाट प्राय हाजिर भइहाल्छ। त्यो नियुक्ति भएको मितिदेखि नै तपाईँले हाजिर भएको रेकर्ड अनुसार जानकारी छ भनेर तपाईँलाई यो हाजिर भएको जानकारी पनि तपाईँसँग हुन जरुरी छ। भोलि विभिन्न ठाउँमा चाहिन्छ, म कहाँ चाहिन्छ एकछिनपछि भनिहाल्छु। अब त्यसपछि गएर हाजिर भएको लिनुभयो। अब तपाईँले कामकाज सम्बन्धमा त्यहाँनिर त्यो कार्यालयले पत्र दिनुपर्दछ। भोलि यो पनि चाहिन्छ, धेरै ठाउँमा चाहिन्छ, त्यसले गर्दा म भन्दैछु। अब तपाईँको यहाँ श्री तपाईँको नाम र पद हुन्छ, अनि त्यो तपाईँको आफ्नो कार्यालय हुन्छ है। यति गतेको निर्णय अनुसार तपाईँले चाहिँ यसो यसो गरेर यो शाखाको यसरी गरेर अथवा यो वडामा तपाईँले आफ्नो पदीय जिम्मेवारी अनुसार खटाइएको छ, इमान्दारीपूर्वक आफ्नो काम सम्पन्न गर्नुहोला भनेर त्यो कुन कार्यालय हो तपाईँले नियुक्ति दिने, त्यो कार्यालयले तपाईँले चाहिँ यस्तो किसिमको कामकाज सम्बन्धमा भनेर एउटा तपाईँले पत्र दिएको हुनुपर्दछ। अब त्यसपछि यहाँनिर सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ। सम्पत्ति विवरण तपाईँले त्यो कार्यालयलाई पेश गर्नुपर्ने होइन, तपाईँले नियुक्ति हुने बित्तिकै नै तपाईँले सम्पत्ति विवरण आफूसँग के के किसिमको तपाईँसँग सम्पत्ति छ त्यो सम्पत्ति मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई तपाईँले पेश गर्नुपर्ने हुन्छ। यदि तपाईँ स्थानीय तहमा तपाईँ सिफारिस भएको व्यक्ति हो भने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई आफ्नो सम्पूर्ण जो जति आफूसँग सम्पत्ति छ, सम्पत्तिमा आफ्नो बुवा मम्मीको नाममा भए पनि त्यो राख्दा पनि केही फरक पर्दैन र आफ्नो व्यक्तिगत नाममा भएपछि त सम्पत्ति विवरण राख्नै पर्यो। त्यो सम्पत्ति विवरणहरू भरेर सम्पत्ति विवरण फारमहरू उक्त कार्यालयमै नै पाइन्छ अथवा तपाईँले गुगलबाट तपाईँले डाउनलोड गरेर भर्दा पनि हुन्छ, हस्तलिखित भर्दा पनि हुन्छ। त्यो भरेर तपाईँले एउटा खामबन्दीमा प्याक गरेर उक्त कार्यालयमा दिनुभयो भने कार्यालयले हुलाक मार्फत मुख्यमन्त्री कार्यालयमा पठाउँछ। यदि तपाईँले यो बुझाउनु भयो भने जरिमाना लाग्छ। त्यसले गर्दा तपाईँले अनिवार्य रूपमा यो सम्पत्ति विवरण भर्नुपर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ है। अब म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। अघि पनि भनेको थिएँ, नागरिक लगानी कोषमा तपाईँले कार्ड ल्याउनु पर्दछ है। कार्ड ल्याउनु पर्दछ। कार्ड किन ल्याउने भने तपाईँको कार्यालयमा यो कार्ड कसै कुनै पनि व्यक्तिले ल्याएर राखेको छ भने त हुन सक्छ, होइन भने त्यो कार्यालयमा यो कार्ड पाइँदैन। त्यसले गर्दा तपाईँले नागरिक लगानी कोषमा सुरुमै कार्ड ल्याउनु परेको हो। यो कार्ड दुई प्रति ल्याउनु पर्यो मैले भनेर अघि भनेको थिएँ। अब तपाईँले के गर्ने भने त्यो कार्यालयमा गइसकेपछि सम्पूर्ण नियुक्तिहरू पदस्थापना बुझिसकेपछि होइन, सम्पूर्ण गरिसकेपछि यो कार्डलाई भर्नु होला, त्यो कार्यालयमै भर्नु होला है। यो कार्ड फेरि तपाईँले लगेर ल्याएर फेरि नागरिक लगानी कोषमा आएर भर्ने होइन, तपाईँले त्यही कार्यालयमा भर्नु होला यो कार्डलाई। किन कार्यालयमा भर्ने म तपाईँले भन्दैछु। यो आफ्नो व्यक्तिगत विवरण त तपाईँले भर्न जानिहाल्नुहुन्छ। त्यसपछि गएर यहाँनिर आफ्नो फोटो टाँस्नु होला र यो फोटोमा पनि के गर्नु होला भने कार्यालय प्रमुखको यहाँनिर साइन गर्नुपर्ने हुन्छ। यो फोटोमा नै त्यहाँनिर साइन गरेर तलपट्टि आफ्नो प्रमुख प्रशासनिक अधिकारी त्यो कार्यालयको छाप लगाउनु पर्ने हुन्छ। त्यहाँनिर साइन फोटो प्रमाणित पनि गर्नुपर्ने हुन्छ। आफ्नो सम्पूर्ण विवरणहरू तपाईँले भर्न आइहाल्छ। यहाँनिर दायाँ बायाँ औँठा छाप लाउन पनि आइहाल्छ। यहाँनिर भएका कुराहरू त भर्नुपर्ने कुरा भनिरहन आवश्यक छैन, सायद तपाईँले भरिहाल्नुहुन्छ आफ्नो व्यक्तिगत विवरणहरू। अनि त्यसपछि गएर तपाईँको चाहिँ यो नभरी नहुने चाहिँ यो हो, किनभने यसमा तपाईँको चाहिँ बिमा सम्बन्धीको कुराकानी हुन्छन्, जीवन बिमा। त्यसले गर्दा यो तपाईँले नभरी हुँदैन। यो चाहिँ तपाईँले यसलाई दुई प्रति भर्नुहोला। यो अगाडिको भाग भयो होइन, तपाईँले पछाडिको भाग देखाउँदैछु म यहाँनिर। यो चाहिँ तपाईँको यहाँनिर देखाएँ, यो पछाडिको भाग हो। यो पछाडिको भागमा चाहिँ के हुन्छ भने इच्छाएको व्यक्ति राख्नुपर्ने हुन्छ है। इच्छाएको व्यक्ति के हुन्छ भने ल मानौ यदि तपाईँले बिहा गर्नुभएको छ, विवाह भइसकेको छ भने तपाईँले आफ्नो पति वा पत्नीलाई राख्न सक्नुहुन्छ यहाँनिर। यदि तपाईँले चाहिँ इच्छाएको व्यक्ति विवाह गर्नुभएको छैन भने तपाईँले बुवा आमालाई पनि राख्न सक्नुहुन्छ। ल मानौ तपाईँले अविवाहित हुनुहुन्छ भने भोलि विवाह गरिसकेपछि आफ्नो पति वा पत्नीलाई राखौँला भन्नुहुन्छ भने यसलाई खाली छोड्दा पनि हुन्छ, केही नभरेर खाली छोडेर तपाईँले यसको बारेमा केही पनि नराख्ने यहाँनिर। र यहाँनिर चाहिँ इच्छाएको व्यक्तिको फोटो भन्छ। यदि मानौ इच्छाएको व्यक्ति कुनै राख्नु भने उसको फोटो उसकै साइन गर्नुपर्ने भएकाले यदि नजिक छ भने इच्छाएको व्यक्तिकै औँठा छापहरू लगाउनु पर्ने हुन्छ है। नजिक छ भने नजिकबाटै राखेर गर्नुपर्ने हुन्छ यो, नत्र यसलाई खाली छोड्दा पनि हुन्छ, भोलि राख्दा पनि हुन्छ। अब यहाँनिर त्यसपछि देख्न सक्नुहुन्छ प्रमाणित गर्ने व्यक्तिको सही भन्ने छ। तपाईँले यो नागरिक लगानी कोषमा कुन व्यक्तिले साइन गर्नुपर्छ भने कार्यालयको प्रमुख, यदि प्रमुख भए छैन भने निमित्त प्रमुख व्यक्तिले साइन गर्नुपर्ने भएकाले यहाँनिर सोही व्यक्तिको नाम, पद, दर्जा लेख्नु होला र यहाँनिर कार्यालयको छाप लाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब के हुन्छ भने यहाँनिर यो तलको तपाईँले भर्नु पर्दैन है। अब यति गरिसकेपछि यो दुई दुई प्रति भर्नुपर्छ, मैले भनिसकेँ किन भर्नुपर्छ भन्दा तपाईँ नागरिक लगानी कोषमा गइसकेपछि एउटा उसले आफूले राख्छ, एउटा तपाईँलाई दिन्छ हो। अब त्यसपछि गएर यहाँनिर चाहिँ जुन दिएको चाहिँ बिमा यहाँनिर नम्बर लेखिदिन्छ, यो नम्बर नै तपाईले आफूले गएर कार्यालयमा दिनुपर्दछ, त्यो नम्बरमा नै पैसा जम्मा हुन्छ है। त्यसले गर्दा तपाईले यो माथिल्लो चाहिँ कार्ड दुई प्रति अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ, यो नभरी हुँदैन। अब यदि तपाईँ म अर्को कार्ड देखाउँदैछु, यो कार्ड छ, यो कार्ड पनि सेम हो तर अलिकति कार्डको डिजाइन र अब काम मात्रै फरक हो। अब यसमा तपाईले के हो भने यदि तपाई पैसा जम्मा गर्न चाहनुहुन्छ नागरिक लगानी कोषमा है, स्वैच्छिक रूपमा ल मासिक 10% 15 20 हैन कति 5-10 हजार जम्मा गर्न चाहनुहुन्छ भने यस्तो किसिमको कार्ड ल्याएर तपाईले भर्नुपर्ने हुन्छ। स्वैच्छिक यो चाहिँ कर्मचारीको बचत वृद्धि कार्ड हो। यदि तपाईको इच्छाले जम्मा गर्न चाहनुहुन्छ भने यस्तो किसिमको कार्ड ल्याउनु होला र तपाईले भर्नु होला। हैन जम्मा गर्नु पर्दैन, मेरो खासै अहिले जम्मा गरेर मन छैन भन्ने सोचाइ छ भने यो कार्ड भरिरहन आवश्यक छैन। तपाईको इच्छाले भर्न चाहनुहुन्छ, तपाईको पैसा जम्मा गर्न चाहनुहुन्छ वा चाहनुहुन्न, सो हिसाबले तपाईले यो कार्डलाई भर्नुहोला। अब यति भरिसकेपछि कार्यालय प्रमुखको प्रमाणित गरिसकेपछि सम्पूर्ण विवरणहरू यहाँनिर गरिसक्नुभयो भने नागरिक लगानी कोषमा यो कार्डलाई लगेर पेश गर्नुपर्ने हुन्छ। पेश गर्दा तपाईले एउटा कार्ड ऊ आफूले राख्दछ, अर्को कार्ड तपाईले राख्ने हो है। अब त्यहाँनिर यदि तपाईको आफ्नो डकुमेन्टहरू नियुक्ति अन्य किसिमका डकुमेन्टहरू कुनै मागेको खण्डमा तपाईले पेश गर्नुहोला, आफ्नो डकुमेन्ट पनि बोकेर जानुहोला। अब नागरिक लगानी कोषमा तपाईले गएर पनि यो कार्य सकाउनु भयो है, तपाईले कर्मचारी सञ्चय कोषमा जानुपर्ने हुन्छ। कर्मचारी सञ्चय कोषमा नै तपाईको कर्मचारी सञ्चय कोषमा मासिक रूपमा 10% कट्टा हुने र उताबाट 10% जम्मा भएर 20% जम्मा भएर तपाईको चाहिँ मासिक सञ्चय कोष जम्मा हुन्छ। यसले गर्दा नै पछि निस्किँदाखेरि तपाईको चाहिँ निवृत्ति भरण पाउने अथवा पेन्सन पाउने त्यो कुराकानीहरू के छ त्यो रहन्छ। त्यसले गर्दा तपाईले डाइरेक्टली कर्मचारी अब यति पहिलाको डकुमेन्टहरू सबै जम्मा गरिसकेपछि तपाई त्यो सबै डकुमेन्ट लगेर कर्मचारी सञ्चय कोषमा जानुपर्छ है। तपाईले चाहिँ त्यो कार्यालयमा भएको नियुक्ति अन्य पदस्थापना चाहिएका डकुमेन्टहरू माग्छ कर्मचारी सञ्चय कोषमा हो। सम्पूर्ण डकुमेन्टहरू A to Z तपाई सिफारिसदेखि लगेर जानुपर्ने हुन्छ र आफ्नो चाहिँ तलका कुनै पनि आवश्यक परेको खण्डमा कर्मचारी सञ्चय कोषले तलका डकुमेन्टहरू पनि माग्न सक्छ। त्यसले गर्दा आफ्ना सम्पूर्ण डकुमेन्टहरू बोकेर फोटासहित लगेर तपाई चाहिँ कर्मचारी सञ्चय कोषमा जानुहोला है। कर्मचारी सञ्चय कोषमा गइसकेपछि के हुन्छ भने सबभन्दा पहिला एउटा केवाइसी फर्म भर्नु पर्छ। नजिकमा अनलाइन आवेदन बाहिर भर्दा पनि हुन्छ अथवा आफैले भर्दा पनि हुन्छ कर्मचारी सञ्चय कोषमा। त्यो केवाइसी भरिसकेपछि त्यसलाई प्रिन्ट गरेर तपाई जानुपर्ने हुन्छ कर्मचारी सञ्चय कोषभित्र। त्यहाँ गइसकेपछि तपाईको चाहिँ बायोमेट्रिक हुने गर्दछ, त्यहाँनिर तपाईको फोटासोटा लिने, आफ्नो व्यक्तिगत विवरण रुजु गर्ने कार्य हुन्छ। त्यसपछि गएर तपाईले यदि कुनै पनि कर्मचारी सञ्चय कोषमा काम एकदमै प्याक छ भने तपाईले कार्ड एउटा कर्मचारी सञ्चय कोषले तपाईले EPF number र UCIN number लेखेर र तपाईको आफ्नो फोटोसहितको जुन एउटा हार्ट को तपाईको चाहिँ एउटा कार्ड हुन्छ, त्यो कार्ड दिइहाल्छ कर्मचारी सञ्चय कोषले त्यही दिन हैन। यदि तपाईको चाहिँ ढिला भएको खण्डमा केही समयपछि तपाईले आफ्नो मोबाइल नम्बरमा EPF number, UCIN number पठाउँछ र कार्ड केही समयपछि लिन आउनुहोला भनेर भन्दछ। हो, तपाईले त्यो प्राप्त गरेको EPF number र UCIN number नै तपाईले चाहिँ आफूले काम गर्ने कार्यालयमा दिनुपर्ने हुन्छ र त्यसै EPF र UCIN मा नै तपाईको चाहिँ पैसा जम्मा हुने गर्दछ। अब तपाईले नागरिक लगानी कोषमा आफ्नो काम पनि सकाउनु भयो, कर्मचारी सञ्चय कोषमा पनि काम सकाउनु भयो भने यिनै दुईटामा जुन प्राप्त भएको नम्बर नागरिक लगानी कोष नम्बर, त्यसपछि गएर कर्मचारी सञ्चय कोषबाट प्राप्त भएको EPF number र UCIN number आफ्नो कार्यालयमा दिन पर्दछ है। प्रत्येक महिना तपाईको चाहिँ त्यहाँ जीवन बिमामा जम्मा हुने पैसा, कर्मचारी सञ्चय कोषमा जम्मा हुने पैसा त्यहाँ कार्यालयले जम्मा गरिदिन्छ। प्रत्येक महिना नियमअनुसार करकटी गरेर अथवा जम्मा गर्नुपर्ने के कति प्रतिशत छ सोही अनुसार जम्मा गरिदिन्छ। अनि त्यसपछि गएर अब तपाई चाहिँ मजाले आफ्नो कार्यालयमा आफ्नो कामकाज तोकिएको कामकाज गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर तपाई चाहिँ क्रमशः काम गर्दै जानुहुन्छ, काम गर्दै जानुहुन्छ, काम गर्दै जानुहुन्छ। सोही कार्यालयमा बस्दा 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 तपाईले चाहिँ त्यहाँ के मिल्दैन, कता का एउटै ठाउँमा बस्दा बस्दा दिक्क हुन्छ, हैरान हुन्छ। अब योभन्दा पछाडि तपाईले सरुवा प्रोसेसको कुराकानी गर्दैछु म। यति गरिसकेपछि त कार्यालयमा तपाईको त्यो कार्यालयमा सम्पूर्ण विवरणहरू मैले भनिसकेको गर्दा तपाईको सकिहाल्छ। अब योभन्दा पछि तपाईले गर्नुपर्ने कुरा केही छैन। अब यसमा चाहिँ ल मानव वार्षिक अब आर्थिक वर्ष सकिएपछि तपाईले आफ्नो कार्य सम्पादन मूल्याङ्कन भर्नुपर्छ र चाहिँ तपाईँको आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ आर्थिक वर्ष सकिने बित्तिकै हैन। त्यो कुराहरू आफ्नै वार्षिक रूपमा तपाईँले गरिहाल्नुहुन्छ कार्यालयमा। अब त्यो कार्यालयमा मानौ तपाईँ 1 वर्ष बस्नुभयो, 2 वर्ष बस्नुभयो, बस्दा बस्दा हैरान दिक्क मानेर त्यही कार्यालयमा त तपाईँ जीवन बिताउनुहुन्न, तपाईँले अर्को कार्यालय ठिक लाग्न थाल्छ, त्यो कार्यालय झ्याउ लाग्न थाल्छ। त्यसरी गर्दा तपाईँ सरुवा गर्ने प्रोसेसमा पुग्नुभयो भने अब म तपाईँले भन्दैछु सरुवाको प्रोसेस, तपाईँले चाहिँ डाइरेक्टली सम्पूर्ण कुराकानीहरू है। अब तपाईँले सरुवा सम्बन्धमा मैले सबभन्दा पहिला थोरै कुराकानी गर्दछु है। सरुवामा के हुन्छ भने तपाईँ ल मानौ कुनै पनि एउटा स्थानीय तहमा सिफारिस हुनुभएको छ, त्यो सम्बन्धमा के हुन्छ भने कुनै पनि कर्मचारी एक कार्यालयबाट, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा हुनको लागि नियमपूर्वक 2 वर्ष पुगेको हुनुपर्दछ। यदि तपाईँ 2 वर्ष पुग्नु भएको छ भने मजाले तपाईँ सरुवा हुन सक्नुहुन्छ। एक, तपाईँ 2 वर्ष पुग्नु भएको छैन, तपाईँले विभिन्न समस्या पर्ला अथवा तपाईँले 2 वर्ष कटाउन त्यहाँ झ्याउ लाग्ला अथवा विभिन्न किसिमका समस्याहरू हुन्छन् हैन। हो, त्यस्तो किसिमको समस्याहरू भइपरि समस्याहरू आयो भने तपाईँले 2 वर्ष नपुग्दै पनि त्यो कार्यालयबाट अर्को कार्यालयमा तपाईँ सरुवा हुन पाइन्छ। त्यस्तो कन्डिसनमा तपाईँ के हुन्छ भने 2 वर्ष नपुग्दै कुनै पनि एक कर्मचारी अर्को कार्यालयमा सरुवा हुनको लागि जुन कार्यपालिकाको निर्णय चाहिन्छ, स्थानीय तहमा हुनुहुन्छ भने तपाईँले कार्यपालिकाले मानौ तपाईँ एउटा रामबहादुर, यो रामबहादुरलाई यहाँ कार्यालयमा राख्न उचित नदेखिएकाले तपाईँलाई अर्को कार्यालयमा जानको लागि यहाँबाट सहमति अथवा प्रदान गरेको छ अथवा यो कार्यालयले निर्णय गरेको छ, कार्यपालिकाले निर्णय पास गरेको छ भनेर कार्यपालिकाको स्वीकृत भइसकेपछि तपाईँको चाहिँ कार्यालयले एउटा निवेदन दियो भने अब तपाईँ चाहिँ के हुन्छ भने अर्को कार्यालयमा जान मिल्छ। यदि 2 वर्ष नपुगेको खण्डमा चाहिँ यस्तो गर्ने हो, कार्यपालिकाको निर्णय गर्ने हो। तर तपाईँ चाहिँ 2 वर्ष पुगिसक्नु भएको छ भने कार्यपालिकाको निर्णय चाहिँदैन। तपाईँले डाइरेक्टली आफ्नो कार्यालयले सिफारिस दिइहाल्छ तपाईँले, अथवा एउटा निवेदन अथवा त्यो सिफारिसै भनौँ, त्यो सिफारिस दिइहाल्छ, सहमति, त्यसलाई सिफारिस भन्दा पनि सहमति भनौँ। त्यो सहमति अर्को कार्यालयमा जानको लागि सहमति 2 वर्ष पुगिसकेको खण्डमा इजिली अथवा त्यो कार्यालयले दिइहाल्छ। त्यो कार्यालयले आफ्नो कार्यालयले त दिन्छ, तर अर्को कुन कार्यालयमा जाने हैन, त्यो कार्यालयमा पनि रिक्त दरबन्दी चाहियो, तपाईँकै दरबन्दी हुनु पर्यो त्यहाँ, नत्र त उसले लाँदैन। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिला तपाईँ सरुवा हुनको लागि अब म सेक्रेट टिप्स भन्दैछु, सरुवा हुने सेक्रेट टिप्स। यसमा मैले आफ्नो केही अनुभव पनि सेयर गर्छु, मैले आफूले भोगेको कुराकानी पनि हैन। अहिलेको समयमा सबैभन्दा गाह्रो भनेको सरुवा हुन छ है, जुन मैले आफूले पनि फिल गरेको कुराकानी हो। सरुवा हुँदाखेरि के हुन्छ भने अर्को कार्यालयमा अब के हुन्छ भने हामी प्रायः जसो व्यक्तिहरू अर्कै आफ्नै कार्यालयमा जाने भन्दा पनि अर्को कार्यालयमा जानुपर्ने हुन्छ। त्यो कार्यालय आफ्नो हुँदैन, आफ्नो स्थायी कार्यालय हुँदैन, त्यो आफ्नो अथवा जुन स्थायी ठेगाना हो त्यो कार्यालय हुँदैन। त्यसले गर्दा उसले चाहिँ के सोध्छन् भने अहिले स्थानीय तहमा अब सरुवा गरेर ल्याएर उसलाई के गर्ने होइन यहाँनिर भन्ने किसिमको कन्सेप्टहरू राख्छन्, त्यहाँनिर विभिन्न किसिमको हुन्छ होइन आन्तरिक कुराकानीहरू कार्यालयको। त्यसले गर्दा त्यहाँ मानौँ ल यदि तपाईँको चाहिँ कुनै पनि ठाउँमा अर्को स्थानीय तहमा दरबन्दी खाली छ भने त्यहाँ छ भन्ने बुझ्नुभयो भने त्यहाँ तपाईँले बुझ्नुपर्ने हुन्छ सुरुमा खाली छ या छैन। त्यो बुझ्नको लागि तपाईँले वेबसाइटमा नम्बरहरू राखेका हुन्छन् कार्यालयका, त्यहाँको कृषि शाखामा सम्पर्क गर्ने, मेरो आफ्नो पद कुन हो त्यो पदको त्यहाँनिर खाली छ कि छैन बुझ्ने। ल मानौ खाली छ भन्ने कुरा बुझियो भने त्यहाँको कार्यालय प्रमुखलाई हैन, त्यसपछि गएर त्यहाँको चाहिँ अध्यक्ष अथवा नगर प्रमुखको छ उसलाई, किनभने अहिले दुवैजनाको सहमति चाहिन्छ, दुवैजनाको साइन चाहिन्छ, कार्यालय प्रमुख र त्यहाँको चाहिँ स्थानीयको प्रमुख, प्रमुख भनेको अध्यक्ष होस् अथवा नगर प्रमुख होस्, सोही दुईजना व्यक्तिको चाहिँ साइन चाहिने भएकाले दुवैजना व्यक्तिसँग कुराकानी गर्ने, त्यसपछि गएर त्यहाँ मजाले मिलाउने, एकदमै मजाले रिक्वेस्ट गरेर कुराकानीहरू मिलाउने। त्यसपछि गएर त्यो कार्यालयले तपाईँले सहमति दियो हैन, सहमति दियो भने अनि उता कार्यालयले तपाईँले दिइसक्यो रिक्त दरबन्दीमा सहमति दियो भने म ल मलाई फर्मेट अथवा यहाँनिर म तपाईँले देखाउँदैछु उसले कसरी दिन्छ भने सरुवा सहमति सम्बन्धमा यहाँनिर चाहिँ सरुवा सहमति डाइरेक्टली मुख्यमन्त्रीलाई नै गर्दा हुन्छ उसले सम्बोधन चाहिँ। अनि यहाँनिर प्रस्तुत विषयमा त्यो कार्यालयमा काम गर्ने, जस्तै तपाईँ कुन कार्यालयमा काम गर्नुहुन्छ त्यो कार्यालयमा काम गर्ने यो पद, यो तह, यो सेवा समूहको यो व्यक्ति, तपाईँ ल मानौ रामबहादुरलाई है, त्यहाँनिर त तपाईँले त्योभन्दा पहिला के गर्नुपर्छ भने उक्त कार्यालयमा मलाई चाहिँ सरुवा सहमति पाऊँ भनेर एउटा निवेदन पनि दिनुपर्ने हुन्छ र यदि मागेको खण्डमा तपाईँको नियुक्ति पनि तपाईँले त्यो कार्यालयलाई पेश गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा तपाईँले रिक्त दरबन्दी छ भनेर थाहा पाइसकेपछि गर्ने प्रोसेस मैले भन्दैछु। अनि त्यसपछि गएर तपाईँले चाहिँ सम्पूर्ण कुराकानीहरू तपाईँ भयो भने त्यो कार्यालयले कसरी सरुवा सहमति तपाईले दिन्छ भनेर स्याम्पल देखाउँदैछु। अनि यहाँनिर यस्तो किसिमको चाहिँ स्याम्पल दिन्छ, मुख्यमन्त्री कार्यालयलाई तपाईले चाहिँ सम्बोधन गरेर तपाईले दिन्छ यो सरुवा सहमति। अनि यहाँनिर आफ्नो कार्यालयमा ल मानौ आफ्नो रामबहादुर पालिकामा रिक्त रहेको यो पदमा सरुवा सहमति भई आउनको लागि सरुवा सहमति प्रदान गरिएको बेहोरा जानकारी छ भनेर यहाँनिर प्रमुख प्रशासकीय अधिकृतको साइन हैन। त्यसपछि गएर यतापट्टि तपाईको के हुन्छ भने त्यो गाउँपालिकाको अध्यक्ष होस् अथवा त्यो यदि नगरपालिका हो भने नगर प्रमुखको साइन गरेर यो तपाईको चाहिँ सरुवा सहमति तपाईलाई पठाइदिनु पर्दछ त्यो पालिकाले। अब त्यो पालिकाले सरुवा सहमति तपाईलाई पठायो हैन, यस्तो किसिमको सरुवा सहमति। अब तपाईले के गर्नुपर्छ भने आफ्नो पालिकामा तपाईले निवेदन दिनुपर्दछ, मलाई सरुवा सहमति चाहियो भनेर तपाईले निवेदन दिनुभयो। अनि त्यसपछि गएर यस्तै तरिकाले सरुवा सहमति तपाईले चाहिँ त्यो पालिकाले तपाईलाई दिन्छ। अब तपाईले चाहिँ यहाँनिर मुख्यमन्त्रीलाई नै सम्बोधन गर्नुपर्छ, त्यसपछि सम्बोधन गर्छ। अनि यहाँनिर यो ठाउँमा कार्यरत गर्ने यो व्यक्तिलाई हैन अन्यत्र पालिकामा सरुवा भई जान इच्छुक भएकाले सरुवा सहमति प्रदान गरिएको छ भनेर अथवा फर्मेट कस्तो छ तपाईको आफ्नो कार्यालयमा हुन्छ त्यो फर्मेट, सोही बमोजिम तपाईलाई त्यो कार्यालयले सरुवा सहमतिको लागि सरुवा सहमति पत्र दिन्छ। अब मानौ उताबाट तपाईले यो पत्र ल्याउनु भयो, तपाईलाई पनि त्यो पालिकाले पत्र ल्यायो, अब दुईवटा पत्र भए हैन, यताबाट जानको लागि सहमति, उताबाट आउनको लागि सहमति भयो। अब फेरि तपाईले एउटा निवेदन लेख्नुपर्ने हुन्छ। अब निवेदन कसलाई लेख्ने भने तपाईले मुख्यमन्त्री कार्यालयलाई। कस्तो किसिमको लेख्ने भने मैले यहाँनिर यति वर्ष 2 वर्ष कार्य गरिसकेको हुनाले यो कार्यालयमा अब मैले सरुवा जान इच्छुक भएकोले अब कुन पालिकाबाट, जस्तै ल मानौ रामबहादुर पालिकाबाट सरुवा सहमति रिक्त रहेको दरबन्दीमा सरुवा सहमति समेत पाइसकेको हुनाले मलाई यो कार्यालयबाट त्यो कार्यालयमा सरुवा गरिदिन हुनको लागि यो निवेदन पेश गरेको छु भनेर एउटा तपाईले हस्तलिखित अथवा प्रिन्टेड गरे पनि केही फरक पर्दैन। मुख्यमन्त्री कार्यालयलाई तपाईले एउटा निवेदन लेख्नुपर्छ आफूले। अब त्यसपछि गएर तपाईले सरुवाको लागि निवेदन पेश गर्नुपर्ने हुन्छ मुख्यमन्त्री कार्यालयमा। स्थानीय तहको तपाईँ व्यक्ति हुनुहुन्छ, ल मानौ कोशीको हकमा अहिले के छ भने मैले कोशीको हकमा कुराकानी गरेँ, मुख्यमन्त्री कार्यालयको वेबसाइट गर्नुभयो, वेबसाइटमा जानुभयो, त्यसको अन्तिममा तल सरुवा भनेर अप्सन राखेको छ, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ आफ्नो व्यक्तिगत विवरणहरू राख्ने, तपाईँको आफ्नो निवेदनहरू राख्ने, त्यसपछि गएर सरुवा सहमति तपाईँले कार्यालयबाट जानको लागि जुन दिएको सरुवा सहमति छ त्यो सरुवा सहमति राख्ने र यो सरुवा सहमति उता कार्यालयले जुन दिएको सरुवा सहमति छ त्यो सहमति पनि पेश गरेर सबमिट गर्नुभयो भने त्यसको केही समयपछि मुख्यमन्त्री कार्यालयले हेर्छ र सोही बमोजिम तपाईँको सरुवा गरेको लिस्टहरू आफ्नो वेबसाइटमा सार्वजनिक गर्छ र सरुवा भइसकेपछि तपाईँले के हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यस्तो किसिमको सरुवा पत्र पनि मैले तपाईँलाई यहाँनिर देखाएँ। त्यो सरुवा पत्र तपाईँ जुन कार्यालयमा कार्यरत हुनुहुन्छ त्यो कार्यालयमा यो सरुवा पत्र पठाइदिन्छ र तपाईँ सरुवा हुन चाहेको कार्यालय कुन छ त्यो कार्यालयमा पनि यो सरुवा पत्र मुख्यमन्त्री कार्यालयले पठाउँदछ। अब तपाईँले यो सरुवा भइसक्यो मेरो भन्ने बुझ्नुभयो होइन, त्यसपछि गएर तपाईँले यो सरुवा पत्र लिनुपर्ने हुन्छ तपाईँले पनि, अथवा त्यो कार्यालयमा पठाएको छ भने अब तपाईँ आफ्नो कार्यालयमा गएर सरुवा पत्र हेर्ने होइन, त्यसपछि गएर यो सरुवा पत्र तपाईँले पाउनुभयो। अब त्यसपछि गएर म सरुवा भएँ भनेर तपाईँले बुझ्नुभयो। अर्को कार्यालयमा तपाईँ यो कार्यालयमा कुन कार्यरत गर्दै हुनुहुन्छ यहाँनिर लेखिएको छ, त्यसपछि गएर तपाईँ नयाँ कार्यालयमा कुन जानुहुन्छ त्यहाँनिर त्यो कार्यालयको विवरणहरू यहाँनिर लेखेको हुन्छ। अब तपाईँले सरुवा पत्र तपाईँले पाइसक्नुभयो भने अब त तपाईँ अर्को कार्यालयमा जानको लागि तपाईँ तयारी हुनुभयो है। अब तपाईँ सरुवा भइसकेपछि तपाईँले के गर्नुपर्छ भने है, एकदमै ध्यान दिनुपर्ने कुराकानी भन्दैछु म तपाईँले। यहाँनिर रमाना छ, अब तपाईँले रमाना लिनुपर्ने हुन्छ। रमाना लिनुभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भने बर बुझारत गर्नुपर्ने हुन्छ। मैले महत्त्वपूर्ण कुरा भन्दैछु, यदि तपाईँले बर बुझारत गर्नु भएन भने भोलि तपाईँले समस्या हुन्छ है साथीहरू। त्यसले गर्दा तपाईँले त्यहाँ त्यो जुन कार्यालयमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कार्यालयमा तपाईँले बर बुझारत गर्नुहोला। अब बर बुझारत पनि भयो भने त अब तपाईँ यहाँबाट मानव छुट्टिन खोज्दै हुनुहुन्छ, यो जुन कार्यालयमा काम गर्दै हुनुहुन्थ्यो अहिलेसम्म त्यो कार्यालयबाट तपाईँ छुटिन खोज्दै हुनुहुन्छ भने अब तपाईँले त्यहाँबाट रमाना लिनुपर्दछ। रमाना भनेको के हो भने म तपाईँले यहाँनिर बुझाउँछु। यहाँनिर मिति लेख्नुहोला होइन, त्यसपछि गएर श्री कुन कार्यालय भने तपाईँ अब जान खोजेको कार्यालय कुन हो त्यो कार्यालयलाई यहाँनिर सम्बोधन गरेर लिनुपर्ने हुन्छ। त्यसपछि गएर श्री यहाँनिर तपाईँ सरुवा भएको निज व्यक्तिको नाम पनि उल्लेख गरेको हुन्छ, अथवा यहाँनिर अब देख्न सक्नुहुनेछ कर्मचारीको नाम, तम, सेवा सम्पूर्ण विवरणहरू राखेको हुन्छ। अब यहाँनिर डिटेल कुराकानीहरू त्यो कार्यालयले पनि गरिहाल्छ, तपाईँले पनि बुझ्नुपर्ने हुन्छ।
रमनाको विषयमा, किनभने तपाईले जुन किसिमको रमना लिनुहुन्छ नि हो त्यही नै तपाईको भविष्यमा रेकर्ड रहने गर्दछ अर्को कार्यालयमा। त्यसले गर्दा तपाईले यहाँनिर सम्पूर्ण विवरणहरू कुनै पनि मिस्टेक नहुने गरेर रमना लिनुहोला। रमना लिँदा मिस्टेक भयो भने फेरि त्यो कार्यालयमा जाने, फेरि एडिट गर्ने झन्झट हुन्छ। त्यसले गर्दा तपाईले बुझेर मात्रै रमना लिएर अर्को कार्यालयमा जानुपर्ने हुन्छ। अनि यो माथिका विवरणहरू त तपाईँ आफूले एकदम चेक गरिहाल्नुहुन्छ, यसमा कुनै पनि कुराकानीहरू छैन हैन। त्यसपछि गएर बर बुझाएर त्यहाँनिर गरेकोमा नै गर्नुहोला। रमना हुने मिति जुन दिन तपाईँको चाहिँ रमना हुन्छ त्यो कुराकानीहरू यहाँनिर रमनाको मिति राख्नुहोला। अब कुराकानी गरौँ बिदा। रमनामा बिदा एकदमै महत्त्वपूर्ण कुराकानी हुने गर्दछ, किनकि अर्को कार्यालयमा त्यही बिदा नै जुन यहाँबाट तपाईँले बिदा लगेर जानुहुन्छ त्यो बिदा नै तपाईँको सामु चाहिँ रेकर्ड रहने हुन्छ अर्को कार्यालयमा। त्यसले गर्दा साथीहरू के हुन्छ भने यो रमनामा बिदा मस्त एकदमै कुनै पनि मिस्टेक नहुने गरेर भर्नुहोला। भइपरि र पर्व बिदा कुनै बाँकी छ भने वर्षभरिको के बिदा छ हैन, एक वर्षको लागि मात्रै हो यो बिदा, यो बिदा यहाँनिर राख्नुहोला। त्यसपछि गएर घर बिदा जति सञ्चित भएको छ त्यति राख्नुहोला। बिरामी बिदाको बारेमा म महत्त्वपूर्ण कुरा र एकदमै मैले पनि नबुझेको र मिस्टेक भएको थियो पछि सच्याएको हुनाले मैले यहाँनिर बिरामी बिदाको बारेमा तपाईँलाई जानकारी दिँदैछु। बिरामी बिदाको के हो भने तपाईँ कुनै पनि कार्यालयमा नियुक्ति हुने बित्तिकै तपाईँको 12 दिन जम्मा भयो। जस्तै मानौ ल तपाईँको चाहिँ वर्षभरिमा तपाईँको चाहिँ बिरामी बिदा त 12 दिन पाइने हो हैन। त्यसले गर्दा तपाईँको चाहिँ के हुन्छ भने नियुक्ति हुने बित्तिकै ल मानौ तपाईँले चैत्रको अन्तिम दिन, चैत्रको कति गते भनौँ ल 31 गते छ भने तपाईँले चैत्रको 31 गते नियुक्ति लिँदा अरू कुनै पनि किसिमको बिदा चाहिँ पाइँदैन, तर बिरामी बिदा भने डाइरेक्टली जम्मा भइहाल्छ। त्यसले गर्दा तपाईँले के हो भने तपाईँले यहाँनिर मस्त यहाँनिर एकदमै ध्यानपूर्वक तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि गएर अब अन्य कुराकानीहरू त यहाँनिर छँदैछ हैन। तलबमानहरू के थियो, ग्रेड कति थियो हैन, तलब वृद्धि हुने महिना भनेको तपाईँ चाहिँ कुन महिनामा तपाईँले नियुक्ति लिनुभएको थियो हैन, त्यो महिनाको बारेमा पनि लेख्ने हैन। त्यसपछि गएर लिएको कहिलेसम्म छ हैन। त्यसपछि गएर मैले यहाँनिर अर्को भन्दैछु, लिएको उपचार खर्चको रकम छ भनेपछि छैन भन्ने छैन लेख्ने हैन। यहाँनिर सम्पूर्ण विवरणहरू आफ्नो है त्यो कुराकानीहरू लेख्नुपर्छ। अब यहाँनिर तपाईँ चाहिँ अर्को एउटा के हुन्छ भने एक महत्त्वपूर्ण कुरा भन्दैछु, सरुवा भ्रमण खर्च लिएको नलिएको भन्ने छ। तपाईले एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा भएर जाँदाखेरि तपाईले भ्रमण खर्च पाउने प्रावधान छ। यो विषयमा के हुन्छ भने तपाईले चाहिँ ल मानौ कुनै एउटा रामबहादुर कार्यालयबाट श्यामबहादुर कार्यालयमा जानुभयो भने त्यो बिचमा जाँदाखेरि तपाईले खर्च लाग्छ हैन, कति दिन लाग्ला, ल मानौ 4-5 दिन लाग्ला अथवा 1-2 दिन लाग्ला, सामान हुन्छ तपाईको लानु पर्यो हैन, तपाई त्यहाँबाट त्यहाँ पुग्दाखेरि गाडीमा चढ्नु पर्यो, खर्च हुन्छ। त्यसले गर्दा के हुन्छ भने यहाँनिर भ्रमण भत्ता पाइन्छ हो। त्यो भ्रमण खर्च, सरुवा भ्रमण खर्च भन्छ त्यसलाई। त्यो तपाईले सकेसम्म तपाई जुन कार्यालयबाट सरुवा हुँदै हुनुहुन्छ त्यो कार्यालयबाटै लिएर जाँदा राम्रो हो। यदि दिएको खण्डमा दिएन भने पनि तपाईले यताबाट तपाईले के हुन्छ भने एउटा म तपाईले यहाँनिर देखाएँ हो, यहाँनिर तपाई देख्न सक्नुहुन्छ एउटा मलेफा फारम नम्बर। यो फारममा तपाईले चाहिँ प्रमाणित गरेर त्यो कार्यालयबाट, तपाई जुन कार्यालयबाट सरुवा हुँदै हुनुहुन्छ त्यो कार्यालयबाट प्रमाणित गरेर यो लैजानु पर्ने हुन्छ है, यो कार्यालयबाट तपाई लैजानु पर्ने हुन्छ। अब यहाँनिर केही विवरण पनि भर्नुपर्ने हुन्छ, म तपाईलाई यहाँनिर बुझाउँदैछु। कुनै पनि कार्यालयबाट अर्को कार्यालयमा सरुवा हुँदाखेरि भर्नुपर्छ एकदमै ध्यानपूर्वक। आफ्नो नाम लेख्नुहोला है, रमना लिएको कार्यालय आफू कुन कार्यालयबाट सरुवा भएर जाँदै हुनुहुन्छ, अब कुन कार्यालयमा जाने त्यो हैन, त्यसपछि गएर रमनाको मिति हैन हो। अब यहाँनिरको महत्त्वपूर्ण कुरा यहाँनिर छ, परिवार साथ लगेको सङ्ख्या, नाम र नाता भन्ने हुन्छ। यहाँनिर तपाई चाहिँ के हुन्छ भने तपाई यदि आफै मात्रै सरुवा भएर जानुभएको हो भने तपाईले आफ्नो बुवा आमा हैन, त्यसपछि गएर तपाईले बिहा गर्नुभएको छ भने तपाईको आफ्नो पति वा पत्नी, तपाईको छोराछोरी छन् भने छोराछोरीको पनि नाम राख्न सकिन्छ है। तपाईले यहाँनिर अब नाम मात्रै राख्ने होइन, यहाँनिर जतिको नाम राख्नुहुन्छ सोही अनुसारको तपाई चाहिँ दैनिक भ्रमण भत्ता पाइन्छ। ल मानौ तपाईको बुवा आमा तपाईको 3 जना, त्यसपछि गएर तपाईको बिहे गर्नुभएको थियो भने पति वा पत्नी 4 जना, छोराछोरी ल मानौ तपाईको 5 जना थियो भने 5 4 9 जना भयो। अब 9 जनाको व्यक्तिगत विवरणहरू यहाँनिर क्रमशः राख्ने र त्यो नाता पनि पर्ने कुराकानी राख्ने। अब यहाँनिर 9 जनाकै नै तपाईको चाहिँ त्यो गाडी भाडा हाल्ने, 9 जनाको कति दिनमा पुगिन्छ त्यो ठाउँमा हैन, तपाईले बिल एउटा भ्रमण बिल त भर्न तपाईले आउँछ, उक्त कार्यालयमा तपाईले एउटा भ्रमण बिल भर्ने। यदि सोही कार्यालय तपाईले दिइहाल्छ भने त्यो कार्यालयमा यो भरेर आफ्नो चाहिँ एउटा भ्रमण बिल, त्यो आफ्नो खर्च बिल भरेर त्यसपछि गएर भुक्तानी माग गरिहाल्ने। त्यो कार्यालयबाट भुक्तानी हुन सकेन भने तपाई सरुवा भएर जाने कार्यालय कुन हो त्यो कार्यालयबाट माग गर्ने है।
अनि त्यसपछि गएर यहाँ भर्ने विवरणहरू तपाईँले ल माने 10 जनाको भर्नुभयो भने 10 जनाकै बिलहरू भरेर सोही बमोजिम मजाले पेस गरेर पैसा भुक्तानीको लागि माग गर्ने। यो तपाईँले भर्ने भनेको यो मलेपा फारम नम्बर एकदमै भरेर जानु होला। र तपाईँ सोही कार्यालयले दिइहाल्यो भने दिइहाल्यो, दिएन भने अर्को कुन कार्यालयमा जाँदै हुनुहुन्छ त्यो कार्यालयले तपाईँलाई भत्ता माग गर्नुहोला। त्यो कार्यालयमा गइसकेपछि यहाँनिर मैले तपाईँलाई बुझाएको। अब यसपछि तपाईँको चाहिँ के हुन्छ भने अर्को एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। तपाईँको व्यक्तिगत फाइल, तपाईँ जुन कार्यालयमा हुनुहुन्छ हो त्यो कार्यालयमा तपाईँको आफ्नो एउटा व्यक्तिगत फाइल सिर्जना भएको हुन्छ। अघि सुरुमा चाहिँ मैले तपाईँले भनेको थिएँ, सिफारिस लिने बित्तिकै एउटा तपाईँले सिफारिस पत्र दिन्छ, अर्को भनेको व्यक्तिगत फाइल दिन्छ। हो त्यो व्यक्तिगत फाइल तपाईँले आफ्नो कार्यालयमा दिएको हुनुहुन्छ। हो त्यो कार्यालयबाट तपाईँले रवाना भइसकेपछि व्यक्तिगत फाइल पनि लिएर जाँदा नै राम्रो हुन्छ। स्वयं आफैले व्यक्तिगत फाइल लिएर जाने, रवाना लिएर जाने, अनि नयाँ कार्यालयमा त्यो व्यक्तिगत फाइल नै त्यो कार्यालयमा दिने, त्यो कार्यालयमा नै तपाईँको व्यक्तिगत फाइल रहन्छ। भोलि तपाईँलाई केही समस्या पर्दा केही गर्दा त्यो व्यक्तिगत फाइल हेर्न काम लाग्छ। त्यसले गर्दा तपाईँले आफ्नो व्यक्तिगत फाइल लिनुहोला। अब कसरी व्यक्तिगत फाइल तपाईँले पठाएको भनेर त्यो कार्यालयले पत्र दिन्छ भनेर एउटा चाहिँ स्याम्पल राखिदिएको छु। अब यति गरिसकेपछि तपाईँले आफ्नो व्यक्तिगत फाइल लिनुभयो होइन, त्यसपछि गएर रमाना लिनुभयो, त्यसपछि गएर धर्म यो मलेपा फारम पनि भरेर जानुभयो भने अब त्यसपछि गएर तपाईँको आफ्नो नयाँ कार्यालयमा गएर हाजिरी हुनुपर्दछ। अब हाजिरी भइसकेपछि यो हाजिरी भएको भनेर तपाईँले पनि के हुन्छ भने पाउनु पर्ने हुन्छ त्यो कार्यालयबाट पनि है, नयाँ कार्यालयबाट। नयाँ कार्यालयले अन्य ठाउँमा पठाउनु पर्ने कुरा त छँदैछ। अनि तपाईँले कति गतेबाट रमना लिएबाट बिचमा बाटो म्याद हुन्छ, कति दिनको म्याद हुन्छ, अब कति समय लाग्छ सोही अनुसारको बिचमा बाटो म्याद रहेको हुन्छ। त्यसपछि गएर नयाँ कार्यालयमा जाने, नयाँ कार्यालयमा गइसकेपछि तपाईँ मस्त हाजिरी हुने, हाजिरी भइसकेपछि त्यो कार्यालय तपाईँले अब कामकाज लगाउँछ अनि कामकाज गर्ने त्यो कार्यालयमा, नयाँ कार्यालयमा। अब नयाँ कार्यालयमा तपाईँले चाहिँ हाजिरी भइसक्नुभयो, अब मस्त मस्त काम साम गर्ने सरुवा पनि भयो तपाईँको होइन। सम्पूर्ण विवरणहरू हामीले चाहिँ A to Z सुरुबाट अन्तिमसम्म डिटेल कुराकानीहरू मैले यहाँनिर तपाईँले देखाएँ, लाग्छ सम्पूर्ण कुराकानीहरू बुझ्नुभयो। यदि बिचमा यहाँनिर कुनै पनि ठाउँमा बुझ्नु भएन, कुनै पनि समस्या आयो भने तपाईँले मलाई यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ। यसै भिडियोमा म तपाईँलाई रिप्लाई गरिहाल्नेछु, अथवा यसै भिडियोको डिस्क्रिप्सन बक्समा सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, तपाईँले त्यहाँ क्लिक गरेर हामीलाई तपाईँले चाहिँ मेसेज गर्नुभयो भने हामीले तपाईँको समस्या जे छ समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको यो भिडियोमा रहेर हामीले कुनै पनि कर्मचारी नियुक्तिदेखि लगेर के के डकुमेन्ट बिचमा प्रोसेसहरू पुरा हुन्छन्, त्यसपछि गएर सरुवा कसरी हुने र सरुवाको प्रोसेस के छ, त्यसपछि गएर त्यो विवरणहरू A to Z कुराकानी गऱ्यौँ। लाग्छ बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट जानकारी र सूचनासहित पुनः उपस्थित हुनेछु र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।